नमस्ते, सदा झैँ स्वागत छ तपाईँलाई आजको यस मेरो कार्यक्रममा। आज म तपाईँहरूलाई यस्तो भिडियोबाट यो लुक्सको भिडियो कसरी एचिभ गर्ने भन्ने कुरामा आज हामी कुरा गर्न जाँदैछौँ। नमस्ते, म हुँ आशिष, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। आउनुहोस् त सुरु गरौँ। तपाईँले मेरो पहिलाको भिडियोहरू पनि हेरिरहनु भएको छ भनेदेखि, पहिला मलाई युट्युबमा पनि फलो गरिरहनु भएको छ भनेदेखि तपाईँले अवश्य मलाई चिन्नुहुनेछ। म हुँ आशिष, आशिष दाहाल। युट्युबमा मेरो SSELB। तपाईँले अहिले जुन यो च्यानलमा हेरिरहनु भएको छ, मेरो यो युट्युब च्यानल हो। तपाईँले मेरो युट्युब च्यानलमा मोटिभेसनलका भिडियोहरूदेखि लिएर टेक्नोलोजीको भिडियोहरूदेखि लिएर विभिन्न प्रकारका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यदि राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला र मलाई सधैँ यस्तै माया गर्न पनि तपाईँले नभुल्नुहोला। र यो भिडियोको लागि तपाईँले please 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 subscribe button तपाईँले दबाइदिन सक्नुहुन्छ। साथै साथमा रहेको बेल आइकन पनि तपाईँले दबाउन सक्नुहुन्छ ताकि मैले पछि फ्युचरमा अपलोड गरेको भिडियोहरू तपाईँ सामु आइपुगोस्। आउनुहोस् सुरु गरौँ आजको यो मेन भिडियोमा। र यो भिडियोमा अहिले के छ, क्यामेरा अटोमेटिक मोडमा छ, सबै थोक ब्याकग्राउन्ड तपाईँले देखिरहनु भएको छ। ब्याकग्राउन्डमा के के गतिविधि भइरहेको छ त्यो पनि तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ र मलाई पनि देख्न सक्नुहुन्छ। र म कस्तो देखेको छ त थाहा छैन हैन, तर पनि सबै कुरो तपाईँले मेरो ब्याकग्राउन्ड गतिविधिमा देखिरहनु भएको छ। अब यो लुक्सलाई कसरी एउटा राम्रो फिल्मिक लुक बनाउने त्यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। र त्यसको लागि सबभन्दा पहिले चाहियो साउन्ड। अहिले तपाईँले जुन साउन्ड सुनिरहनु भएको छ त्यो क्यामेराको इनबिल्ट माइक्रोफोनबाट तपाईँले साउन्ड सुनिरहनु भएको छ र त्यो साउन्ड खासै राम्रो छैन, डिस्टर्ब आइरहेको छ धेरै। र त्यस कारणले गर्दाखेरि म सुरुमा माइक्रोफोन जोड्न जाँदैछु, त्यसपछि
ओके, अहिले भर्खरै मैले माइक्रोफोन जोडेको छु। यो माइक्रोफोन चाहिँ मेरो मुखभन्दा, मैले बोलिरहेको मुखभन्दा एक बिता मात्र फरकमा छ। त्यस कारणले गर्दा तपाईँले अहिले मैले बोलेको प्रष्ट सुनिरहनु भएको छ। अब हामीसँग माइक्रोफोनको समस्या त भयो हैन, साउन्ड राम्रो आयो, तर पनि हाम्रो जुन यो लुक्स छ यो लुक्स राम्रो आइरहेको छैन। पछाडि तपाईँले पुरै देखिरहनु भएको छ, सबै कुराहरू देखिरहनु भएको छ। मेरो फेस अँध्यारो छ, यो साइड देखिरहनु भएको अलिकति उज्यालो छ, त्यही पनि कम्प्युटर स्क्रिनको कारणले गर्दाखेरि, कम्प्युटरको स्क्रिनबाट केही लाइट आएको कारणले गर्दा मेरो तपाईँले यो साइड देखिरहनु भएको छ भने यो साइड पुरा डार्क छ हैन। अब त्यसको लागि चाहिँ म एउटा मेरो यो सेटअपको मेन लाइट बाल्न जाँदैछु है त म। ओके, यो चाहिँ छ। ओके, यो चाहिँ छ मेरो आज मेरो यो सेटअपको मेन लाइटको रूपमा छ। भनेपछि तपाईँले मलाई अहिले एकदम उज्यालो देख्नुभयो हैन। अब अघि हामी आइएसओ 6400मा थियो भनेदेखि अहिले हामीसँग लाइट भयो भने हामी आइएसओ कम गर्न सक्छौँ। अब आइएसओ कम गरौँ। ओके, अहिले आइएसओ मैले अलिक कम गरेपछि तपाईँले देख्नुभयो लाइट राखेको छु हैन। यो लाइट पनि अहिले म तपाईँलाई देखाउने छु। यहाँनिर मैले राखेको लाइट राखेको छु। यो लाइट राखिसकेपछि मैले कम्प्युटरमा, मैले मेरो क्यामेरामा आइएसओ डाउन गरेर 1000मा आएको छु अहिले हैन, 1000मा आएको छु। र अहिले अघिको भन्दा मेरो लुक्स अलिकति राम्रो तपाईँले देखिरहनु भएको छ हैन, अलिकति राम्रो मलाई प्रष्ट देख्नुभएको छ। तर पछाडि पनि तपाईँले देखिरहनु भएको छ, पछाडि पनि ब्याकग्राउन्डहरू देखिरहनु भएको छ। जस्तै म अहिले अपर्चर 4.5मा छु हैन। अब म यो अपर्चरलाई पनि डाउन गरेर मिनिमम म्याक्सिमम अपर्चरमा ल्याउने छु। क्यामेरामा चाहिँ अपोजिट हुन्छ, म्याक्सिमम भनेको सानो नम्बर र मिनिमम भनेको ठुलो नम्बर हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो यो लेन्स चाहिँ ट्यामरोनको 24x70 2.8को लेन्स छ। यसलाई म 2.8 सबभन्दा मिनिमममा 2.8मा राख्न गइरहेको छु र त्यसपछि कस्तो हुन्छ हेर्नु। ओके, मैले फेरि यसलाई अहिले 2.8मा राखेको छु। तपाईँले मलाई देखिरहनु भएको छ, म झन् उज्यालो भएको छु हैन, झन् मेरो लाइट बढी भएको छ यसमा मेरो। अब म यो लाइटलाई पनि केही कम गर्दै, अब फेरि मैले आइएसओलाई केही घटाउन सक्छु। तपाईँले क्यामेरामा के हुन्छ भने जुन फोटोग्राफीको रुल छ, भिडियोमा पनि त्यही रुल हुन्छ। एउटा मात्र चिज तपाईँले चलाउन पाउनुहुन्न, त्यो चाहिँ सटर स्पिड। सटर स्पिड चाहिँ तपाईँको जहिले पनि फ्रेम रेटको डबल हुनुपर्छ। 24 फ्रेममा तपाईँले भिडियो खिचिरहनु भएको छ भने तपाईँको सटर स्पिड 1/50मा फिक्स भएर तपाईँ बस्नुपर्ने हुन्छ। त्योभन्दा माथि सटर स्पिड तपाईँ जानुभयो भनेदेखि जिटर आउँछ माथि हाई सटर स्पिडमा, र लो सटर स्पिडमा चाहिँ के हुन्छ भने ब्लर आउँछ तपाईँको मुभमेन्टहरू हैन। यति चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यदि तपाईँ भिडियोग्राफर हो या फोटोग्राफर हो भने तपाईँलाई यो कुरो राम्रोसँग थाहा हुन्छ। र अब म फेरि मेरो आइएसओ म अलिकति कम गर्न गइरहेको छु किनभने बढी उज्यालो आइरहेको छ।
ओके, तपाईँले देखिहाल्नुभयो मैले फेरि अहिले आइएसओ 400मा छ। अब मेरो यो चाहिँ नेटिभ आइएसओ जस्तो क्यानन 5D Mark 4 को नेटिभ, क्यानन 5D Mark 2 को नेटिभ आइएसओ भनेको चाहिँ 400मा चाहिँ म्याक्सिमम डाइनामिक रेन्ज र अन्य धेरै कुराहरू जस्तै यो चाहिँ सिनेमाटिक सिनेमामा युज हुने कुराहरू चाहिँ आइएसओ 400मा बस्दाखेरि चाहिँ त्यति धेरै नोइज पनि आउँदैन र फुटेज त्यति मडी पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ 400 मैले प्रायः युज गर्ने गरेको छु। र मैले मेरो भिडियोमा के के सुधार गरेँ भने सुरुमा मैले माइक्रोफोन राखेँ ताकि मैले बोलेको साउन्ड या मैले दिन खोजेको सन्देश चाहिँ तपाईँसँग राम्रोसँग जाओस्। र त्यसपछि राखेँ मैले लाइट। लाइट जुन यो लाइट छ मेरो, तपाईँले देख्नुभयो मैले यहाँ हात राखेँ भने, यसरी हात राखेको भने एकदम सफ्ट आइरहेको छ नि होइन। मलाई त्यति तपाईँको डार्क, एकदम डार्क स्याडो देखेको छैन, छाया देखेको छैन, त्यति एकदम सफ्ट देखेको छ। र यो एकदम फराकिलो राखेको छु मैले एउटा डोम बक्स जस्तो, यो चाहिँ गोडक्सको हो होइन। यो चाहिँ तपाईँले चाहिँ जस्तो सुकै लाइटहरू पनि युज गर्न सक्नुहुन्छ, जस्तो लाइटहरू तपाईँले युज गर्न सक्नुहुन्छ, त्यसमा सफ्ट बक्स राखेर या लाइटलाई अलि फराकिलो, जस लाइट सोर्स चाहिँ ठुलो होस् होइन। तपाईँको चिम राखेर चिमको अगाडि चाहिँ सेतो तन्ना सन्ना केही राख्नुभयो भनेदेखि जस्तो चिमले चाहिँ त्यो तन्नामा रिफ्लेक्ट गरेपछि तन्नाको आकार चाहिँ ठुलो भएको कारणले गर्दा तपाईँको लाइट सफ्ट आउँछ। त्यस्तै मैले पनि त्यस्तै केही त्यस्तै राखेको छु होइन, यसरी यसमा राखेको छु। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले स्याडो चाहिँ एकदम हार्ड स्याडो आउँदैन। जस्तै टर्च लाइटले देखाउँदाखेरि, टर्च लाइटले सिधा देखाउँदाखेरि छाया कडा आउँछ नि होइन। अब तर एकदम ठुलो लाइट सोर्सबाट आएको छाया चाहिँ कडा हुँदैन। त्यो चाहिँ अब साइन्टिफिक तपाईँले अप्सनल म्याथमा पनि पढ्नुभयो होला छायाको होइन, त्यो पढ्नुपर्छ त्यसको बारेमा। त्यस्तै हो यो पनि। र मैले यो ठुलो सफ्ट बक्स राखेको छु, यसमा गडक्सको लाइट छ र यो लाइट दिएको छु। अहिले मेरो क्यामेराको सेटिङ भनेको क्यामेरा म म्यानुअल मोडमा छु र 1/60 अफ सेकेन्ड, 150 सेकेन्डमा छ, 24 फ्रेम पर सेकेन्डमा भिडियो खिचिरहेको छु। 2.8 एपेचरमा छ र आइएसओ मेरो 400 छ। अब मेरो लगभग लगभग सबै कुरो ठिक छ। अब मलाई एउटा कुरो चाहिएको छ, अब मेन कुरो वाइट ब्यालेन्स। किनभनेदेखि अहिलेको जमानामा के छ भनेदेखि सबैजना चाहिँ पोस्टमा गर्ने वाइट ब्यालेन्सहरू, एडिटिङहरू सबै पोस्टमा गर्ने भन्छ, तर त्यो होइन। यदि तपाईँले राम्रो भिडियो बनाउन खोज्नुभयो, भिडियो बनाउनुहुन्छ र तपाईँलाई पोस्टमा पनि इजी हुन्छ। तपाईँले सबै कुरो टेक्निकहरू पुऱ्याएर जानुभयो भनेदेखि पोस्टमा पनि तपाईँलाई भिडियो एडिट गर्नको लागि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि ओके, अहिले चाहिँ मैले वाइट ब्यालेन्स पनि मिलाएर आइसकेको छु मेन होइन, वाइट ब्यालेन्स मिलाएको छु। यो चाहिँ मेरो फाइनल इमेजको रूपमा हुन्छ। अब मैले चाहिँ यसलाई कलर ग्रेडिङ गर्छु, पछि लटहरू हालेर मिलाउँछु त्यो कुरा। र अब यहाँ अरू के कुरा चाहिएको छ त यसमा भन्दाखेरि, अब जस्तै म चाहिँ ब्याकग्राउन्डबाट अलिकति सेपरेसन भएको छैन, म पनि ब्याकग्राउन्डमा ब्लेन्ड भइरहेको छ होइन। ब्याकग्राउन्ड म पनि कालो टी सर्ट लगाएको छु, ब्याकग्राउन्ड पनि डार्क डार्क भएको कारणले गर्दाखेरि म चाहिँ ब्याकग्राउन्डमा ब्लेन्ड भइरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ ब्याकग्राउन्डबाट अलिकति छुट्टिनु पर्यो। त्यसको लागि तपाईँले लाइटहरू युज गर्न सक्नुहुन्छ होइन। अब जस्तै मैले एउटा लाइट युज गर्छु त्यहाँनिर, ब्याकग्राउन्ड त होइन, मैले जस्ट त्यो अन गर्छु म। ओके, मैले यो साइडको लाइट अलिकति अन गरेको छु, तपाईँले केही डिफ्रेन्ट थाहा पाउन सक्नुहुन्छ होइन। अघि जुन यो लाइट थियो, यो लाइट त्यसपछि साइड लाइट होइन, यो हालेर अलिकति साइड लाइट हालेपछि तपाईँले मलाई अलिकति त्यता यताको सेपरेसन तपाईँले देख्न सक्नुहुन्छ। तैपनि मलाई चाहिँ अझै यसलाई अझै रिफाइन गर्नको लागि चाहिँ म के गर्न चाहन्छु भनेदेखि, मेरो यो सेतो टी सर्टलाई, यो कालो टी सर्ट छ, यो कालो टी सर्टलाई मैले ब्याकग्राउन्डसँग ब्लेन्ड नगर्नको लागि म चाहिँ अरू कुनै कलरको एउटा लुगा लगाउन जाँदैछु बाहिर। ओके, अहिले तपाईँले देख्नुभयो मैले ब्याकग्राउन्डको अघि मेरो कालो टी सर्ट थियो, अहिले यो कालो टी सर्ट छैन। त्यस कारणले गर्दाखेरि ब्याकग्राउन्डको कलरभन्दा मेरो यो ज्याकेटको कलर छुट्टै छ होइन। अब यो चाहिँ मेरो फाइनल इमेजको रूपमा हुन्छ। अब म यसमा कलर ग्रेडिङ गर्छु, पछि कलरहरू मिलाउँछु, सेचुरेसनहरू मिलाउँछु, कन्ट्रास्ट मिलाएर मैले पछि यसलाई फाइनल इमेजको रूपमा तयार गर्ने गर्छु। यति नै हो। तपाईँले यति कुराहरू सिम्पल कुराहरू मिलाएर तपाईँले एउटा भिडियो बनाउनु भयो भनेदेखि तपाईँले लाइटलाई ध्यान दिएर, साउन्डलाई ध्यान दिएर तपाईँले भिडियो बनाउनु भयो भनेदेखि अवश्य पनि तपाईँले मैले बनाएको भन्दा राम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। मैले यो 12 वर्ष पुरानो क्यानन 5D Mark II, यो चाहिँ 2008मा निक्लेको थियो, I think 2008मा निक्लेको क्यामेराले मैले भिडियो बनाइरहेको छु। त्यस कारणले गर्दाखेरि टेक्नोलोजीले तपाईँ पछाडि पर्नु भएको होइन, पछाडि टेक्नोलोजी युज गर्न नपाउनु भएको कारणले गर्दाखेरि तपाईँ पछाडि पर्नु भएको होइन, तपाईँले टेक्नोलोजी युज गर्न नजान्नु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ पछाडि पर्नु भएको हो। त्यस कारणले गर्दाखेरि आफूसँग भएको सामानमा म्याक्सिमम एउटा म्याक्सिमम तपाईँले कसरी आउटपुट गर्ने त्यो बारेमा तपाईँले जानकारी लिनुपर्छ कुनै पनि सामान चलाउनुभन्दा अगाडि। र यो लुक्स तपाईँले कुनै पनि क्यामेराबाट, यदि यो 1080p video हो, 720p जुन पनि रेजोल्युसन जुनमा पनि लागु हुन्छ, तर लाइटिङ र आफूमा भएको टेक्निकहरूलाई तपाईँले मिलाएर एउटा राम्रो पिक्चर तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। हस् त यति नै थियो आजको भिडियोमा। फेरि पनि यस्तै यस्तै भिडियो लिएर म अरू आउने दिनहरूमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। म आशिष दाहाल। मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुका साथसाथै साथमा रहेको बेल आइकन पनि दबाउनु थिच्नुहोला, ताकि मैले अपडेट गर्ने भिडियोहरू, अरू भविष्यमा आउने भिडियोहरू अपलोड गर्दाखेरि तपाईँकोमा सिधै पुगोस्। हस् त।